ललितपुरको ग्वार्कोस्थित फ्लाइओभर भोलि अर्थात् पौष 6 गते शुक्रबारदेखि औपचारिक रूपमा सञ्चालनमा आउने भएको छ। फ्लाइओभरको मुख्य संरचनात्मक निर्माण कार्य पूर्ण रूपमा सम्पन्न भएसँगै सवारी साधनलाई सञ्चालनमा ल्याउने तयारी गरिएको हो। यस फ्लाइओभरको सञ्चालनले ग्वार्को क्षेत्रमा बढ्दो सवारी चापलाई व्यवस्थापन गर्न सहयोग पुग्ने अपेक्षा गरिएको छ, साथै दैनिक यात्रुहरूलाई सहज र छिटो यात्रा गर्न पनि मद्दत पुग्नेछ। ग्वार्को ओभरपास अन्तर्गत 20 मिटर स्पानसहित 4 लेनको पुल निर्माण भएको छ। यसबाहेक 500 मिटर लामो अप्रोच सडक बनेको छ, जसमा बालकुमारी र सातदो बाटोबाट र्याम बनाइएको छ। मुख्य संरचनाको निर्माण सम्पन्न भएपछि लेन सेपरेटर राख्ने, सडक लाइनिङ गर्ने लगायतका अन्तिम तयारीका कामहरू पनि पूरा गरिएका छन्। यससँगै सडक सवारी साधन सञ्चालनका लागि पूर्ण रूपमा तयार भएको जानकारी दिएका छन्। सडकको संरचना, सुरक्षा मापदण्ड र ट्राफिक व्यवस्थापन सम्बन्धी सबै आवश्यक प्रक्रिया पूरा भइसकेको छ, जसले अब सहज र सुरक्षित सवारी सञ्चालन सुनिश्चित गर्नेछ। चक्रपथ सडकको बीचको 4 लेन सडकलाई पर्खाल लगाएर माथि उठाई ओभरपास बनाइएको हो। ग्वार्को चोकमा बनेको पुल मुनिबाट मंगलबजार इमाडोल जाने सवारी साधन निर्बाध चल्न सक्ने गरी ओभरपास बनाइएको छ। करिब 1.5 वर्ष ढिलाइ भए पनि अन्ततः फ्लाइओभर निर्माण कार्य सम्पन्न भएको छ। निर्माण प्रक्रियामा विभिन्न प्राविधिक तथा प्रशासनिक चुनौतीहरूका कारण समयमै काम सक्न कठिन भएको थियो। तर अब यो फ्लाइओभर सञ्चालनमा आएपछि सवारी आवागमन सहज हुने विश्वास गरिएको छ, जसले यात्रुहरूलाई जामको समस्याबाट राहत दिनेछ। ढिलो भए पनि समापनले स्थानीयवासी तथा यात्रुहरूमा उत्साह थपेको छ।
सडक विभागले इपिसी इन्जिनियरिङ, प्रोक्योरमेन्ट र कन्स्ट्रक्सन मोडलमा फ्लाइओभर निर्माण गर्ने उद्देश्यले 2078 सालको माघ महिनामा आरसी समानान्तर र रेलिग्रे जेबीसँग ठेक्का सम्झौता गरेको थियो। तर सो सम्झौता अनुसार तोकिएको समयमा निर्माण सम्पन्न हुन नसकेपछि निर्माण अवधि पटक पटक थप गरियो। अन्तत अन्तिम पटक थप गरिएको म्याद पनि गत पुस 8 गते सकिएको थियो। यद्यपि म्याद समाप्त भइसकेपछि पनि निर्माण कम्पनीले कामलाई निरन्तरता दिँदै फ्लाइओभरलाई अन्तिम चरणमा पुर्याएको हो। फ्लाइओभर सञ्चालनमा आएपछि ग्वार्को क्षेत्रको ट्राफिक व्यवस्थापनमा उल्लेखनीय सहजता आउने विश्वास गरिएको छ। विशेषतः ग्वार्को चोकमा सवारी साधनहरूलाई लामो समयसम्म जाममा पर्खिनुपर्ने समस्या अब अन्त्य हुने अपेक्षा गरिएको छ। यात्रुहरूलाई समय बचत गर्न मात्र नभई ट्राफिक जामबाट उत्पन्न हुने तनावबाट पनि राहत दिलाउनेछ।